कस्तो रातो रातो भयो। आज डिनर हो यो?
अँ, आजको डिनर।
वाह, बहिनी त्यस्तो कहाँ गर्छ? भुइँ सरेर डक्टर के गर्नु, डक्टरकोमा जाने? के छ भन्छ?
तिमीहरूले भनेर भनेर मलाई थाहा।
पागल भएछ म त। हेलो नमस्ते, ब्लू ट्याक्सीले दर्शन, welcome to my vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। केटा चाहिँ यहाँनिर एडिटिङ गरेको गरेको थियो बिहान उठ्ने साथै है। अनि पुरा सिलगढीलाई good morning Siliguri and love you है। धेरै माया हजुरहरूलाई, सिलगढीबाट पनि धेरै हेर्नुहुन्छ नि त होइन। मैले चाहिँ यसरी भ्लग स्टार्ट गर्दै थिएँ नि त, हाम्रो यहाँ सतीश सरले चाहिँ पछाडिबाट बाबाईहरू नमस्तेहरू गर्दै थियो। अब त भन्नु लु लु, अब के गर्नु, अब के गर्नु? अघि भ्लग स्टार्ट गर्दै यत्तिकै दिँदै थियो, अब गर्नु लु, गुड मर्निङ नमस्ते।
Morning sir.
Thank you. उसले चाहिँ अहिले भर्खर मलाई मेरो लागि ब्रेकफास्ट ल्याइकिन आयो नि त। मुमाहरू चाहिँ तल जानुभएको थियो, म चाहिँ एडिटिङ गर्दै बस्छु, मलाई ल्याइदिउ भनेको छु नि त। एन्ड मुमाको एन्ट्री।
नमस्कार।
एन्ड धोलोको एन्ट्री।
नमस्कार सबैजनालाई।
यहाँनिर खास डनको एन्ट्री चाहिँ यहाँ छ नि त।
नमस्कार।
उठेर त गर, त्यस सल्युट पनि कहिले
होइन, सल्युट गरेको छु नि मैले, सल्युट गरेको, सल्युट गरेको छैन। गुड मर्निङ, नमस्कार सबैलाई, हाम्रो युट्युब फ्यामिली सबैलाई मेरो तर्फबाट नमस्कार है।
Yes. Okay Satish, thank you very much है ल ब्रेकफास्टको लागि। ल बाई। अब चाहिँ ब्रेकफास्ट देखाउँछु म हजुरलाई के छ भनेर है। ब्रेकफास्टमा रहेछ वाटरमेलन जुस अनि टी, स्पेसल टी, औ चाउमिन, यो के हो? ओ आलुदम हो यो। एन्ड यहाँ के छ? ओहो पपायो एन्ड यो रोटी चपाती। केटा अलिकति हात सात धुने, त्यसपछि डाङ्गी डाङ्गी खाजा खाने। अनि अब हेर्नुपर्छ के गर्ने कसो गर्ने है, त्यस्तै हो। म त रोटी पो होला भनेको त पराठा पो रहेछ हौ, पराठा है। केटा हात सात धोयो, एकदम सडक्कै आइहाल्यो। अनि पपायो ले है सबैजना। अनि हेर्नु नि यहाँ सर्दी लागेको जस्तो भइरहेको छ। हिजो आएको दिन पनि के भयो, कानहरू चिर्क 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 भइरहेको छ हो, त्यस्तो भइरहेको छ।
भर्खर नुहाउनु हिजो नुहाएनौ त तिमीले?
कहिले?
आउने बित्तिकै।
नुहाइनँ।
नुहाएँ त।
ननुहाइकन त।
आज बिहान नुहाइहाल न अन्त।
अहिले त किन नुहाउनु अन्त? अहिले एसीको एसीमा केही भएको छैन अन्त, शीतल च्यापच्याप चुपचुप छैन नि त। ले सबैजना।
किन एसीको लाउँछ है?
अझै त मलाई जाडो भएर तातो बनाएको। हाफ प्यान्ट र स्लिभलेस लगाएर अन्त एसीको मुनि यस्तो लड्यो भने त जाडो त लाग्छ त।
बाहिर गयो भने गरमले पल्ला जस्तो मर्ला जस्तो हुन्छ, यहाँ आयो भने यस्तो हुन्छ नि त, के गर्नु?
ब्रेकफास्ट पनि केटाको डन है, चट्टै उफ्रे, तर मैले बेसी चाहिँ खाइनँ। अलिक जहिले खोल्दै पनि हो। के भन्दैछ बुवाले?
कहाँ यो हाम्रो यसो।
यो चाहिँ कहाँ राख्नु यहाँ राख्छु। यस मेरो भाइ, के छ यार? सब ठिकै यार? Good morning.
2 minute हो रहा।
हाँ?
ज़्यादातर चेकआउट है तो।
ठिकै भयो, thank you. ल तपाईँ नुहाइँदै गर्नुहुन्छ होइन कि गर्दैन हजुर नुहाइँदै?
नुहाउँछ, हामी जान्छ।
म त नुहाउँदैन।
नुहाउँछु नि हौ।
नुहाउनु।
नुहाउने अन्त लु, ढिलो हुँदैन।
क्रिमहरू ल्याएको छ?
अब बुवा र मुमा छ हो।
अन्त के गर्छ? हजुर जान्छ कि?
अनि वाटरमेलन जुस खाने एकछिनमा होइन, बब्बरै चिज छ, एकछिन अलिक तातो तातो भएर खाने हल्का। हजुर।
बास।
अब त्यो बस्नुको लागि त अब क्यास टु निकाल्नु नि, क्यास टु अन्त छ होला नि पैसा तपाईँको।
क्यास टु तिमीहरू हो।
ओ म हामीहरू क्यास टु।
हामी त ब्यास टु, क्यास टु, ब्यास टु, ब्यास टु, क्यास टु छैन, ब्यास टु।
मुमा छ पैसा?
सबै छ मेरो त।
अँ।
मेरो अनुभव
छ अरे त अन्त। अब के गर्छ त्यो त थाहा छैन है। अब आज बस्ने हो कि जाने हो, अब फिक्स छैन। हेरौँ के हुँदो रहेछ है। मलाई जानु चाहिँ मन परेको छैन, त्यो सर्दी लागेर कस्तो कस्तो भइरहेको छ, त्यो इरिटेट खालको भइरहेको छ मलाई।
मलाई पनि जानु मन छैन बिचरा।
अँ।
घर जानु मन छैन।
जानु मन छैन किनभने नि एक दिन आएर के गर्नु, घुम यो थचक्क बसेर थच उठेर जानु के गर्नु?
ल बस्नु त बस्नु ल।
ओ।
बिचरा मेरो आमालाई जानु मन छैन रहेछ नि। म जानु
यो गेम खेलेर चाहिँ नि घाँटी दुख्यो होला हुन्छ कि बिमारी हुन्छ जस्तो लाग्छ। हिजो पनि छाती दुख्यो भनेर
तिमीहरूले भनेर भनेर मलाई घाँटी दुखाउँछ होला।
छाती दुख्यो भनेर जस्तो लाग्यो।
मान्छेहरूले नि चुचु आन्टी भन्दैन, लुडो आन्टी है तपाईँ भन्छ।
हेर न के
ल, यस्तै अब यो कन्टिन्यू भ्लग गरिरह्यो भने यतिकै यतिकै जान्छ हाम्रो 6-7 घन्टा कि। एकछिन राखेँ, अहिले भेट्ने हजुरलाई, के गर्ने हो, जाने हो कि बस्ने हो भनेर अलिकति भिडियो नि एडिट गर्नु छ है। या अलिकति अब फेरि पहिला चाहिँ हात धुनुपर्छ क्या, खाजा खानु अगाडि पनि मैले हात धोएँ होइन, अब खाजा खाइसकेर पनि मजाले हात धोएर नै चलाउनुपर्छ क्या, फेरि त्यसमा तेलहरू लाउनु भएन नि त होइन, त्यस्तै हो। ल अहिले भेट्ने है। केटाको काम पनि खतम।
एक्सपोर्ट हुँदैछ अब हो, भिडियो एकदम रेडी भइसकेको छ है। हिजो हजुरले हेर्नुभएको भिडियो है तर यो चाहिँ। अनि हाम्रो पार्टीहरू के गर्नुहुँदैछ हेरौँ, के भयो कसो भयो, रेडी भएको छ छैन, अनि जाने नै हो भन्नुहुँदै थियो आज है। हेलो, खोइ रेडी भएछ?
हेलो हेलो हेलो,
जाउँ जाने होइन, रेडी हुनु?
रेडी हुनु?
अँ
म त रेडी भइसकेँ त।
बुवा त अन्त सुतिरहनु भएको छ त,
उठाउनुपर्छ।
के भयो बुवा?
उसको निन्द्रा कहिले टुट्दैन।
ए हेर्नु त बुवा है, Not going किन?
Not गोइङहरू बस्छ। डक्टरलाई फोन, डक्टरकोबाट चेम्बरबाट त्यो उयसले फोन गरेको थियो कि त्यो भाइले दिउँसो आज आउँदैन अरे डक्टर, बेलुका सेम टाइम।
अँ अँ
अहिले दिउँसो के काम परेर आउँदैन अरे नि त, त्यही कारण चाहिँ अब
ए ओके, त्यसो भने आज हाम्रो यतै बस्ने नै रहेछ। ए बेलुका कति हो? 6 बजी? के गर्ने ममा त्यसो भने? यो के
5 बजी बादमा भनेको चाहिँ अब बेलुका अहिले मलाई इन्फर्म गरिदिनु कति बजी एक्ज्याक्टली भनेको छु कि त्यो भाइले फोन गर्छ नि त्यो बेला।
के गर्ने ममा त्यसो भने? चेकआउट गरेर यसो यताउति घुम्दै पनि गर्ने, बेलुका 6 बजी टक्क डक्टर देखेर फर्किने
अँध्यारोमा म राति हुँदा म त जाँदिनँ।
भनेपछि रहेछ रोकडा।
म राति
तिमी हुँदा हुँदै के रोकडाको डर लाग्दैन म।
म हुँदा हुँदै ठिकै छ।
रोकडा पनि छैन। अब म जानु पनि चाहदिनँ।
त्यसो भने आज हामी बस्नु नै पर्ने रहेछ है। अब मजाले सुतिदिन्छु म पनि।
हाम्रो शेर छ त शेर भन्नु न, शेर छ त शेर भन्नु न।
म शेर हो, म शेर होइन, म लायन हो, लायन।
शेर हुँदा हुँदै है के को डर।
के भन्नु,
सिंह भनेको त लायन भनेको त सिंह, यहाँनिर भुर्र यस्तो भएको हुन्छ नि क्या।
सिंह सिंह होइन, सिंह अब यो सिंह।
अँ हुनु भएन।
यता यता हुनुपर्ने तिम्रो यहाँ रहेछ।
ल त्यसो भने बस्ने नै भयो, सुत्छु मजाले है।
उसलाई फलो गर्नै त सक्दैन, अन्त के गर्नु?
कसलाई फलो गर्नु सक्दैन?
बुवा हेर्नु नि झन्,
कसलाई फलो गर्नु सक्दैन? रामदेवलाई? किन?
उसको त एक्सर्साइजहरू कहाँ गर्नु सक्छ त?
बुवालाई झन् फोन गरेर डक्टर अहिले भेट्दैन
हेर्छ मात्र हो।
हेर्नु चाहिँ मजा लाग्छ।
बेलुका भेट्छ मात्रै भनेको कि हुर्को लडिहाल्यो नि।
बुवाको छैन लाइफ त्यो, तयारी स्यारी भएर नुहाइँदै गरेर मोजा सोजा लाएर जुत्ता टक्क खोलेर ल्यान्डिङ। अब यस्तो हुनुपर्छ नि मान्छे भएपछि होइन। ल त्यसो भने तपाईँहरू बात मार्दै गर्नु ल, म सुतेको।
हवस् हवस्,
ल भरे के हुने रहेछ कसो हुने रहेछ हेरौँ है। म चाहिँ अहिले चाहिँ सुतेको, अब रिल्याक्स गर्ने, पुरा सर्दी लागिरहेको छ, तप तप नाकबाट पानीहरू चुँदैछ है।
ए हामी लिएर के गरिबस्नु
बाहिर के गर्नु जाउँ भने नि अब हेभी डेन्जर गरम छ बाहिर। कि मार्केट जान्छ तपाईँहरू?
लगा ल मौसीलाई।
बोइ कहाँ छ मार्केटको मर्नु के हो मार्केट गर्नु
होस् कहीँ नजाउँ ल, बसौँ ल ममा, कहीँ पनि नजाउँ, बसिरहँ है, बेलुका सिधै जाउँ ल हस्पिटल।
ल
ओके
अब हेरौँ भन्नु सक्दैन हामी अब।
ल हेरौँ न, त्यो भन्न सक्दैन है। आम्मा म त हेभी बिमार भएको थिएँ, आँखाहरू कस्तो रातो रातो भयो, सर्दी पनि लागेको होइन, हल्का ज्वरो आएको जस्तो लाग्दैछ हो, है भइरहेको छ क्या, के भयो भयो खत्तम भयो त। अनि टाइम कति भयो एक्ज्याक्टली? 6 बजेर 13 मिनट भएछ हो। अब एकछिन बुवाको डक्टरकोमा जानुपर्छ होइन, बुवालाई लिएर। म मात्रै होइन बिमार भएको छु, ऊ पनि भइरहेको छ ढोल्नु। यता हेर, ऊ सी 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 गर्दैछ, नाकबाट सिना निकाल्दैछ हो। उसलाई सर्दी अहिले चाहिँ हल्का फिभर भइरहेको छ। अनि अब यो भ्लगलाई चाहिँ म भोलि नै सिधै कन्टिन्यू गर्छु है। भोलि त फर्किनुपर्छ हामी। अनि अहिले चाहिँ जाने, बुवाको डक्टरलाई भेट्ने, रिपोर्ट लिएर डक्टरलाई देखाइकन आउने, त्यही भोलि भेट्ने हजुरलाई। अर्को फ्रेस भ्लग मात्रै होइन, यही भ्लग कन्टिन्यू हुन्छ। ओ बाबाई, भोलि भेट्ने है।
See you tomorrow.
या हेलो फ्यामिली, नमस्ते, गुड मर्निङ अनि लभ you हजुरहरूलाई। अनि आज चाहिँ हो अर्को दिन है। अनि हिजो चाहिँ त्यही हामी हस्पिटल गयो बुवाको, अनि रिपोर्ट बुवाको अल गुड, तर अलिकति फरक परेको रहेछ, हेमोग्लोबिन अलिकति हाई भएको रहेछ, दबाईहरू चेन्ज गरिदिनु भएको छ डक्टर साहबले है। अनि मलाई पनि फुल फिभर भएको थियो हिजो, फुल त होइन मलाई ठिकैको, प्रीतिलाई त एकदम सिरियस भइरहेको छ। अनि एउटा के अरे त्यो एउटा एक गोली दबाई डोलो 650 खाएर चाहिँ चट्टै भयो केटा, अलिअलि चाहिँ उयो हुँदैछ। अनि आज चाहिँ हामीसँग पम्फिला र विवेक पनि छ। विवेक, यस, पम्फिला त छ।
हेलो,
हाई भन्नु न। हेलो हेलो, नमस्ते।
नमस्कार सबै युट्युब फ्यामिलीलाई नमस्कार है मेरो।
अनि दाजुबहिनी चाहिँ आफ्नो कामले है, पर्सनल कामले गर्दा आएको थियो, त्यो उनीहरूको भएन। अनि त्यसले गर्दा अहिले हामीसँग ब्याक टु कालिम्पोङ। अनि अहिले चाहिँ हामी एकछिन भेगामा पनि भिजिट गऱ्यो, त्यहाँ पनि हाम्रो युट्युब फ्यामिलीहरू भेट्नु भएको थियो। हजुरलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much है। त्यस्तै हो अब हल्का कालिम्पोङतर्फ सरेर। अनि आज चाहिँ हामी यो के अरे चम्पासरीबाट भित्र भएर गुल्मा स्टेसन, गुल्मा स्टेसनदेखि हामी उता उयो भएर के अरे
यो चाहिँ कुन चाहिँ जग्गा हो भन्नु मिलन मोड।
बेङ्गल सफारी भएर चाहिँ हामी यता सेभोक निक्लिन्छ है। यस, अनि त्यस्तै हो, ढोले सुतिरहेको छ, उसलाई डिस्टर्ब नगरौँ है, उसलाई अलिअलि ज्वरो आउँदैछ, मालिस गर्दै लानुपर्छ। अनि त्यस्तै हो। Okay then let's go to boom boom.
boom जङ्गलै जङ्गल तल।
बेङ्गल सफारी आइपुगेर चाहिँ हामी भेट्यो हाइवे है। अब सुक हाइवेमा चाहिँ दन्किने हो सरर। अब हजुरहरूलाई सिधै घरै पुगेर भेट्ने है त, होइन? कि कसो हौ?
हो। Okay okay.
हजुर। Yes, okay, let's go to drive. हामी चाहिँ पुग्यौँ कालिम्पोङ। ढोलोको छ भरभरको सामान सब अनलोड। ल पम्पिला विवेक बाई बाई हानिदिइहाल। यस, ल अब माथि घरमा अलिक सामानहरू राखिहालौँ है। यस भरो त।
हेलो भाइ, नमस्ते, आइपुग्नु भयो?
हजुर, यस बबिता, के छ भन्छ?
यस। Big salute.
कुनै के के गर्छ गर्छ, कुनै के गरेको भनेर।
यताबाट बिचबाट ढिकेछ, तपाईँकोबाट के छ?
अङ्कललाई नमस्कार, सबै फ्यामिली सबैलाई।
यहाँ हो भिडियो चलिरहेको छ नि। एकछिन बस्दा भन्नु ल, सामानहरू गरेर त्यहाँ जाउँ ल। के चाहिँ गाडी पार्क गरिकन आइपुग्यो है। हेलो मुमा, खोइ प्रीति?
यो भएर त हौ।
होइन, एकछिन भएर तर बबितालाई भेट्यो नि त। आजको डिनर हो यो?
अँ, आजको डिनर म बनाउँदैछु हो, अब हतार हतार बनाएको।
के हो गोर्खे चटनी? खोइ के भयो प्रीति अन्त?
ढल्किरहेको छ।
ए बुवा
बुवा त अब थाहै छ त अन्त।
हुन्छ मुमा, आउँदैछु ल।
अन्त तिम्रो एउटा सामान आएको छ है, माथि गएर हेर, मैले ल्याइराखिदिएको छु।
सामान कसले ल्याइदिनु भएको?
तल दोकानमा छोडेको थियो।
मेरो?
अँ।
वाह, कस्तो छ हेर्नु भएन?
अँ।
केमा छ?
त्यहीँनिर ओछ्यानमै होला।
Okay, let's go. Dholo के भयो? ए खै ल्याउ त, टाउको पुरा आयो। आमा हाई फिभर पो भएछ त। के गर्नु, डक्टरकोमा जाने? हँ, दबाई खायो? मलाई पनि त्यस्तै भइरहेको छ नि। के ल्याइदियो कसले भन्दै थियो नि मुमाले। यो
हेलो।
पक्रा त के हो? वाउ, ए मेरै हो के हो यो? के हो यो?
राजेशकोमा छोडेको थियो अरे अस्ति हामी जाँदा।
ए हो, कहिले?
अस्ति हामी जाँदा।
अस्ति नै प्याकेट त अन्त भएन। म गर्नु त खोल्यौ तिमीले? के चाहिँ हो यो?
मैले अघि यस्तो गरेर तान्नु भन्दाखेरि के रहेछ भने, म कोटाइकिन हौ के रहेछ भने हेरौँ भन्दा च्यात्यो कि डर लागेर मैले त्यतिकै राखिदिएँ नि त।
च्यातिएको? ओके ल अनबक्सिङ मेरै होला नि फेरि यो। यहाँबाट च्यातिदिन्छु ल डाइरेक्ट। अम्बो
मलाई थाहा छ के छ त्यसमा, मैले कोटाएँ नि त।
के छ
मैले कोटाएँ नि त अघि।
के छ?
कुनै के छ हौ त्यहाँनिर, इलेक्ट्रोनिक चिजै छ कि, म पुरा डर लागेर।
औँली आएको छ नि तिम्रो। यसमा चाहिँ अब खतरनाक चिज रहेछ हो।
म पुरा डर।
सपना हो यो चाहिँ मेरो। इन्स्टा 360 रहेछ यो भित्र। अम्बो कसले पठाइदिनु भयो मलाई? पागल भयो त म त, पागल पागल भयो। अम्बो लेटेस्ट रहेछ अहिले कि?
अँ, मैले साइडबाट कोटाउनु थालेको थिएँ त्यस्तै।
X4 पनि देखेको थियौ तिमीले?
त्यस्तो देखिनँ कि मैले, त्यही त साइडबाट खोलौँ भनेर यसो सानो कोटाउँ भनेको त्यो यो प्लास्टिक चाहिँ स्वाइँ निस्किँदो रहेछ नि त।
अम्बो इन्स्टा X4 रहेछ।
डर लागेर मैले के हो त्यो चाहिँ? बिस्तारै खोल न, कस्तो राम्रो रहेछ, खोल्छ नि।
एक्साइटेड भयो नि त अब, जिउहरू काम्न थालिसक्यो, हातहरू काम्न थालिसक्यो। अन्त स्टिक पनि रहेछ, म्याजिक स्टिक।
के हो म्याजिक स्टिक भनेको चाहिँ?
वाह, यो क्यामेरा किन्ने मेरो सपना थियो, सपना।
के हो म्याजिक स्टिक भनेको चाहिँ?
क्यामेरामा फिट गर्ने हो। के छ यो भित्र? के पनि छैन रहेछ। यो रहेछ। ए म्याजिक स्टिक। यस, मलाई थाहा छ नि त्यही, मैले हेरिरहेको हो नि त यो टिभीमा भ्लगमा। Wow, thank you very much है।
त्यसले चाहिँ खिच्नु।
कसले पठाइदिनु भयो? लेटर पनि रहेछ नि त, लेटर
म गर्छु, त्यो म गर्छु।
मकमक छ त। Dear Basant,
त्यो गर्छ, तिमी ढिलो नि ढिलो। Dear Basant, Muwala Dog and I to Dolu. I am a huge fan and watch your vlogs every day without missing even the ads. You have so much energy and your vlog is full of positivity. We really appreciate what you all are doing. Keep up the good work. Keep helping the poor and needy. We will always support you. From your big fan.
oh my god, thank you, thank you very much. अब यत्रो महँगो सामान मलाई हजुरले है गिफ्ट पठाइदिनु भएछ है।
तिम्रै रहेछ। चिठी पनि राख है भित्र त।
अस्तिको दिन छोडिदिनु भएको अरे,
अस्ति हामी गयो नि, त्यो गएको दिन हो कि न सन्डे हो कि भनेर हौ।
कसले छोड्नु भएको अरे? चाल पाएन अरे, नामहरू केही छैन, एड्रेसहरू पनि है।
छैन, केही बिग फ्याट मात्रै छ।
ल हजुरलाई thank you very much एकदम मुटुबाट है। मलाई अब यति साह्रो हजुरले माया गर्नुहुँदो रहेछ होइन, यति डेन्जर सपोर्ट गर्नुहुँदो रहेछ। मेरो युट्युब फ्यामिलीले यत्रो ठुलो गिफ्ट दिनु भने मामुली कुरा होइन है। यसको मतलब मैले राम्रै काम गर्दैछु है, मलाई लाग्यो आजको दिनमा हजुरहरूले यति साह्रो मलाई पोजिटिभ भाइब है दिनुहुँदैछ हजुरले।
के हुन्छ यसले चाहिँ?
अब यत्रो ठुलो गिफ्ट दिनु भनेको मामुली कुरा होइन है। हजुर मेरो अगाडि हो भने चाहिँ हजुरको खुट्टा म पक्रेर ढोक्थेँ क्या, एकदमै लभ you है हजुरलाई, हजुरको पुरा परिवारलाई। न त यो चाहिँ मैले किन्छु भनेर चाहिँ मैले सोची चाहिँ राखेको थिएँ है, तर कहिले किन्छु भनेर मलाई थाहा थिएन है। पक्र त अलिकति। अनि यो सब चाहिँ मेरो पुरा युट्युब फ्यामिलीले गर्दा नै भएको है। अनि सबै हजुरहरूलाई चाहिँ एकदमै भुइँ सोरेर ढोक्छ पुरा युट्युब फ्यामिलीलाई। अनि यो जसले पनि पठाइदिनु भयो है, हजुरले हेर्नु हुँदै होला, हजुरलाई धेरै धेरै माया, thank you very much है। अब यसको म अनबक्सिङहरू गर्छु।
एकछिन हेर्छु नि म, गरिहाल्छु अनबक्सिङ पनि।
खोलौँ है, खोलौँ होइन। ल अनबक्सिङ गर्नु थियो, टेबल चाहिन्छ। हेभी डेन्जर गरम भयो त मलाई त यो टेबल। एकदमै हजुरलाई thank you very much है, हजुरले हेर्नु हुँदैछ भने। अनि गिफ्ट आएको छ भनेर फोन गरेर भन्नु पर्दैन तिमीले?
मान्छे यहाँको कस्तो यहाँ उयो भएर कहिले चाहिँ ओछ्यान दबाई खाएर सुतौँ भएको।
यो त मेरो सपना पो त हो, मैले स्टार सिक्स किन्नु पाए नि हुन्थ्यो भन्थेँ नि तिमीलाई, त्यो चाहिँ यही हो।
तिमीले त के के किन्नु पाए पनि हुन्थ्यो भन्थ्यो नि।
ओ my God, हेर अहिलेको लेटेस्टवाला हो नि त यो।
के हो, चुच्चो पो रहेछ त्यहाँ माथि त।
अनि त्यो चाहिँ अब एकपल्ट यसले खिचेपछि चाहिँ तिम्रो जतापट्टि पनि देखाऊ, तिमीलाई डल्लै क्याप्चर गर्ने क्यामेरा हो यो। ओके, यो भयो मेन क्यामेरा, ब्याट्री, ए एसडी कार्ड किन्नुपर्ने रहेछ हामीले हो।
त्यति हो। ब्याट्री चाहिँ एक्स्ट्रा ब्याट्री छैन गोप्रोको जस्तो।
खोइ हेर्दै जाउँ के के छ। यो एउटा भयो होइन, त्यहाँदेखि के छ यसमा? के छ यो त अब त्यो ड्यामहरू नहोस् भनेर होला। यो मेन्यु। अनि त्यसपछि यसमा के रहेछ भने ए lens card, lens card, lens card, lens card यहाँ लाउने क्या, यहाँनिर ख्र्याक्कै लक गरेर लाउने, तर यो प्लास्टिक बोकाउनुपर्छ हो।
ए
दुइटा लेन्स कार्ड। पसिना आएको हेर, एक्साइटेड, हेभी गरम, हाई गर्मी।
यो ब्याग रहेछ,
यो बोक्ने ब्याग, ए यो पनि रहेछ कभर, यो लाउने क्या, यस्तो रहेछ हो एउटा।
कभर पनि रहेछ।
यो अहिलेको लेटेस्ट हो नि त। अनि यो चाहिँ रहेछ तिम्रो के अरे पुस्ने हो। त्यहाँदेखि रहेछ तिम्रो यो चार्जिङ केबल। अनि तिम्रो यहाँ रहेछ दुइटा सानो सानो हाल्ने, के के हाल्ने हो। अनि यो चाहिँ यहाँ हालेर बोक्ने रहेछ लाइक this.
डन्ठा चाहिँ केसमा हालेर बोक्नु?
डन्ठा ब्यागमा हाल्नु भइहाल्यो। अनि यो रहेछ, यो चाहिँ यहाँ फिट हुन्छ नि त, बुझ्यौ? ए यस्तो हो नि त, त्यहाँदेखि चाहिँ यस्तो। ए अब यसरी भ्लग गरिदिइरहेको म। नमस्ते
त्यो चाहिँ कसरी तिमीलाई निक्ल्यो? त्यो त आकाश निस्क्यो।
मलाई देख्दैछ यहाँ।
त्यो चाहिँ कसरी निक्ल्यो? त्यो त आकाश निस्क्यो त्यस्तो मात्रै गऱ्यो भने त।
त्यही त हो त्यो, अन्त उयो क्यामेरा होइन अन्त, यो खतरा क्यामेरा होइन क्या अन्त। अन गरेर हेरौँ
देखाउ त कसरी गर्छ फेरि एक त। देखाउनु कसरी गर्छ तिमीले भ्लगिङ?
किन अन
अब त्यसमा त्यो उयो नै उयो कार्डै छैन भने चाहिँ कसरी अन गरेर चाहिँ के गर्छ?
कहाँ हो? पावर त अन हुन्छ नि, खै त अन भएन त अन्त।
चार्ज गर्नुपर्छ होला नि त, ब्याट्री छैन के हो? ब्याट्री चार्ज गर्नुपर्ने होइन?
कि ब्याट्रीमा उयो हुन्छ कभर हेरौँ ल। ठिकै छ पावर स्विच थियो होइन अन्त, अन भएन त।
ब्याट्री छैन होला नि त, चार्ज गर न ब्याट्रीलाई पहिला।
यसरी गर्छु होइन नि, यो त अब के के सर्टहरू लिनुको लागि पो हुन्छ त अन्त।
लक पनि हुन्छ होला नि हेर्नुहोस्। हेलो नमस्कार, बोलो टास दिल्ली दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर।
के हौरीको त्यो चाहिँ कहाँ, त्यो त उत्तानो पो खिच्यो त अन्तखेरि।
ए, तिमी अहिले भरे देखाइदिन्छु म तिमीलाई भिडियो चलाइ।
मान्छे त निस्किँदैन अन्तखेरि।
डल्लै मान्छे निक्लिन्छ, अगाडि पछाडि डल्लै निक्लिन्छ। अहिलेको चाहिँ खतरा क्यामेरा हो यो। अनि एकदमै मैले सोचिरहेको थिएँ है, मेरो सोच्नुपर्छ अरे क्या, राम्रो कुराहरू सोच्नुपर्छ, सपना देख्नुपर्छ, पुरा हुन्छ भनेको चाहिँ हो नै रहेछ। अनि हजुर यो जसले पनि ल्याइदिनु भयो है, मलाई सम्झेर हजुरलाई धेरै धेरै धन्यवाद, धेरै माया, thank you very much. यति धेरै किम्ती सामान है, यो त मेरो लागि करोड रुपियाँको हो। हजुरले माया गरेर सम्झेर ल्याइदिनु भएको एकदमै thank you very much. अब यसलाई म चार्जहरू गरेर हेर्छु है, त्यसपछि अब टेस्टिङहरू गर्नु।
मलाई चिठीहरू यो बक्सामै राख। मैले अस्ति तिम्रो त्यो इन्डिगो एयरलाइन्सको चिठी पनि मैले सम्हालेर
त्यो सबै राख्नु छ लेटर है। ल अब मजाले सेटअप गर्छु। केटा एकदम एक्साइटेड खलखल भयो। अब नुहाइधुवाइहरू पनि गर्ने हो। अनि के भन्छौ तिमी हाम्रो प्यारो फ्यामिलीलाई यत्रो ठुलो?
Thank you very much, त्यति नै भन्नु चाहन्छु।
ज्वरो आएन भने उसको ज्वरो नै अलिक जाति भयो होला यसले गर्दा।
भएन आज मेरो गिफ्ट हो।
मेरो गिफ्ट तिम्रो गिफ्ट होइन अन्त?
ए के म चाहिँ के गर्नु, यो चलाउनु पनि जान्दिनँ।
भनेपछि मेरो गिफ्ट आएको तिमी खुसी छैनौ?
खुसी छु।
खुसी छौ? ओके ल, त्यसो भने यसलाई म सेटअपहरू गर्छु है। धेरै खुसी लाग्यो, thank you very much. फेरि पनि भन्छु हजुरलाई है, आज रातभरि म हजुरलाई नै सोचिबस्छु, सोचेर नै सुत्छु है। अनि त्यही, अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video.
Bye bye, bye bye everybody, see you tomorrow.
Okay, bye bye and take care, love you to family.